नमस्कार, कसरी हुनुहुन्छ? आजको दिन कस्तो चलिरहेको छ?
म ठिक छु। आज म तपाईसँग नेपालको शेयर बजारको बारेमा केही भलाकुसारी गर्न चाहन्छु। म युट्युबमा कन्टेन्ट क्रिएट गर्ने गर्छु। आज मेरो युट्युबका श्रोताहरूलाई तपाईसँगको भलाकुसारी जस्ताको तस्तै सेयर गर्न पनि चाहन्छु।
वा, त्यो त झनैलो कुरा हो। नेपालको शेयर बजारको बारेमा जानकारी दिनु भनेको साँच्चीकै उपयोगी हुनेछ। म तपाईँलाई सबै खाले जानकारी र विश्लेषणमा सहयोग गर्न पाउँदा खुसी लाग्नेछु। तपाईँलाई कुन प्रकारको जानकारी चाहिन्छ त्यो पनि बताइदिनुहोला।
सर्वप्रथम त आजकै कुरा गरौँ। आज नेपालको बजार 1.13 अङ्कले बढेको छ। पछिल्लो समय हामी च्याटबाटै, माफ गर्नुहोला, चार्टबाट हेर्छौँ भने पनि लगातार गिरावट र निरन्तर रूपमा चाहिँ लोवर हाई र लोवर लोको सिरिज बनाउँदै तलतिर झरिरहेको छ। अब आगामी दिनमा नेपालको बजारबारे तपाईँको प्रक्षेपण के छ नि?
हो, अहिलेको परिस्थितिमा नेपालको शेयर बजारमा केही स्थिरता कम देखिन सक्छ र पछिल्लो समयको गिरावटले त्यहाँको ट्रेन्डलाई नेगेटिभ देखाउँछ। आगामी दिनहरूमा बजारको दिशा धेरै कुरामा निर्भर गर्नेछ, जस्तै आर्थिक नीतिहरू, बाह्य आर्थिक घटनाहरू र लगानीकर्ताको मनोबल। तर केही सकारात्मक सङ्केतहरू देखिएमा पनि बजारमा सुधार हुन सक्छ। म तपाईँलाई केही विश्लेषण र सुझावहरू पनि दिन सक्छु।
भन्नुहोस् न।
ठिक छ, म तयार छु। जसरी पनि तपाईँलाई बजारको विश्लेषण गर्न, त्यहाँका ट्रेन्डहरू हेर्न र आफ्ना युट्युब दर्शकहरूलाई उपयोगी जानकारी दिन म सबैसँग तयार छु। कुनै पनि थप प्रश्न वा विश्लेषण चाहिने भएमा निशुल्क सोध्न सक्नुहुन्छ।
मैले तपाईँसँग हाम्रो चाहिँ चार्ट पनि सेयर गर्न चाहन्थेँ। ठिकै छ, अहिले चाहिँ हामी तथ्यगत कुराहरूमा बहस गरौँ। पछिल्लो समय नेपालको राजनीतिक जुन एउटा घटनाक्रम रह्यो, जेनजी आन्दोलन लगायतका विषयहरूले चाहिँ बजारमा नेगेटिभ रूपमा प्रभाव पारेको देखियो। जहाँसम्म लाग्छ धेरै लगानीकर्ताहरूलाई जेनजी आन्दोलनपछि अब नेपालको अर्थतन्त्रमा अलि लामो समय प्रभाव रहन्छ भन्ने चाहिँ धेरैको आकलन छ। यस सन्दर्भमा तपाईँको आकलन के छ नि?
यो कुरा साँच्चीकै महत्त्वपूर्ण छ। राजनीतिक अस्थिरताले लगानीकर्ताको विश्वासमा असर पार्न सक्छ, जसले बजारमा नकारात्मक प्रभाव निम्त्याउन सक्छ। तर दीर्घकालीन दृष्टिकोणले हेर्दा बजारले आफूलाई समायोजन गर्न र फेरि उकास्न पनि सक्छ। मेरा अनुसार यदि दीर्घकालीन रणनीतिहरू राम्रोसँग लागू गरिन्छ भने बजारले क्रमशः सुधार गर्न सक्छ। यसैले एकदमै राम्रो विश्लेषण र योजना बनाउन जरुरी छ।
मैले पनि आफैले भन्ने गर्छु, रणनीतिक हिसाबले लगानी गर्छौँ भने हामी लगानीको लागि उपयुक्त समयमा छौँ। राम्रो करेक्सन भएर बजार निकै तल आएर बसेको छ। पछिल्लो समय झन्डै 3000 भन्दा माथि रहेको बजार अहिले घटेर 2545को लेभलमा छ। झन्डै झन्डै 500 अङ्कको गिरावट छ। एउटा देशमा शेयर बजारमा यति ठुलो अङ्कको गिरावट हुनु त दीर्घकालीन लगानीको लागि साँच्चैकै एउटा अवसरको विषय होइन र?
हो, बिल्कुल। कहिलेकाहीँ ठुलो गिरावटले दीर्घकालीन लगानीकर्ताको लागि राम्रो अवसर पनि बन्न सक्छ, किनभने त्यस्तो अवस्थामा केही गुणस्तरीय सेयरहरू सस्तो मूल्यमा प्राप्त गर्न सकिन्छ। तर यसमा जोखिम पनि हुन्छ, त्यसैले राम्रो अनुसन्धान र विवेकपूर्ण योजना आवश्यक हुन्छ। यदि दीर्घकालीन परिप्रेक्ष्यमा हेर्दा बजार राम्रो कम्पनीहरूमा लगानी गर्न सकियो भने भविष्यमा राम्रो फाइदा हुन सक्छ।
समग्रमा विश्व अर्थतन्त्रलाई निहाल्दाखेरि के विश्व अर्थतन्त्रमा पनि कुनै त्यस्तो खतराको घन्टी बज्दै गरेको अवस्था हो र?
हो, विश्व अर्थतन्त्रमा पनि कहिलेकाहीँ यस्ता परिस्थितिहरू आउन सक्छन्, जस्तै आर्थिक मन्दी, मुद्रास्फीति वा ब्याज दरको परिवर्तन।
आउन सक्छन् भन्दा पनि मैले के त्यस्तो आउन सक्ने सम्भावना तत्काल देखिएको छ? के त्यसका पूर्व सङ्केतहरू विश्व बजारमा देखिएको छ त?
विश्व बजारमा अहिले आर्थिक मन्दीका केही सङ्केतहरू देखिएका छन्, जस्तै अमेरिकी फेडरल रिजर्भले ब्याज दर बढाएको छ, जसले मन्दीको सम्भावना बढाउँछ। त्यस्तै छोटो अवधिको ऋणपत्रको प्रतिफल लामो अवधिको भन्दा बढी हुनुले पनि मन्दीको सङ्केत दिन्छ। यी घटनाहरूले विश्व अर्थतन्त्रमा मन्दीको सम्भावना बढाएको देखिन्छ।
यो त भयो नराम्रो पक्षको बारेमा। तपाईँले नेपालको वर्तमान परिप्रेक्ष्यलाई हेर्दा र बजारमा आएको यो ठुलो गिरावटबाट आगामी दिनमा हामीले कसरी लाभ लिन सक्छौँ? के यो एउटा अवसर होइन? अथवा यो अवसरलाई हामीले कसरी सदुपयोग गर्दै अगाडि बढ्दा उपयुक्त हुन्छ होला?
साँच्चीमै ठूलो गिरावटलाई सही तरिकाले सदुपयोग गर्दा दीर्घकालीन लगानीकर्ताहरूलाई राम्रो फाइदा हुन सक्छ। यसका लागि गुणस्तरीय कम्पनीहरूलाई पहिचान गरेर तिनीहरूलाई सस्तो मूल्यमा खरिद गर्ने रणनीति अपनाउन सकिन्छ। साथै बजारको स्थिति राम्रोसँग विश्लेषण गरेर दीर्घकालीन वृद्धि सम्भावना भएका सेयरहरूमा ध्यान दिनु उपयुक्त हुन्छ। यसरी गिरावटको समयमा पनि राम्रो अवसर खोज्न सकिन्छ।
नेपालमा अहिले विभिन्न सेक्टरहरू छ हैन, जसमध्ये trading, hotel, mutual fund, hydro power, banking, finance, micro finance, investment, Bikas bank, त्यसैगरी life insurance, others, development banks, non life र म्यानुफ्याक्चर छ हैन। यसमध्ये हामीले दीर्घकालीन लगानीको लागि नेपालको इकोनोमी लगायतका कुराहरू विश्लेषण गरेर हेर्दाखेरि कुन सेक्टरमा लगानी गर्नु सबैभन्दा बुद्धिमत्तापूर्ण हुन्छ होला?
यसमा धेरै कुराहरूमा विचार गर्नुपर्छ, तर हालको अवस्था र दीर्घकालीन सम्भावना हेर्दा हाइड्रो पावर र ब्याङ्किङ क्षेत्रले राम्रो प्रदर्शन गर्न सक्छन्। हाइड्रो पावर क्षेत्रमा नेपालको जलस्रोतको फाइदा उठाउन सकिन्छ, जसले दीर्घकालीन वृद्धि सम्भावना देखाउँछ। त्यस्तै ब्याङ्किङ र फाइनेन्स क्षेत्रमा पनि राम्रो आधार छ, किनभने आर्थिक स्थिरता र विकासले यी क्षेत्रहरूलाई प्रोत्साहन दिन्छ। तर हरेक क्षेत्रको राम्रो अनुसन्धान र जोखिम व्यवस्थापन पनि आवश्यक हुन्छ।
तर नेपालको ब्याङ्किङ सेक्टरमा त एनपिएल अर्थात् खराब कर्जा बढेर ब्याङ्कहरू एकदमै खतराको घन्टी बजाइरहेको अवस्थामा देखिन्छन् नि।
हो, त्यो पनि एकदमै महत्त्वपूर्ण बिन्दु हो। ब्याङ्किङ क्षेत्रमा बढ्दो खराब कर्जा एनपिएलले जोखिम बढाउन सक्छ र यसले ब्याङ्कहरूको स्थिरता र लाभप्रदतामा असर पार्न सक्छ। तर यदि ब्याङ्कहरूले राम्रो व्यवस्थापन र जोखिम न्यूनीकरण रणनीति अपनाए भने तिनीहरू अझै पनि दीर्घकालीन रूपमा आकर्षक रहन सक्छन्। त्यसैले लगानी गर्दा ब्याङ्किङ क्षेत्रमा पनि सावधानीपूर्वक विश्लेषण गर्नुपर्छ ताकि दीर्घकालीन लाभ सुनिश्चित गर्न सकियोस्।
नेपाल सरकारले अहिले तत्काल यो परिस्थितिमा नेपाल सरकारले खास गरी नेपालको बजारमा चाहिँ मैले देखेको एउटा समस्या के हो भने सप्लाई चाहिँ बढिरहेको छ हैन, नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउने क्रम पनि जारी छ। अब वर्तमान अवस्थामा रहिरहेका कम्पनीहरूमा पनि राइट सेयर आइरहेको छ हैन, यसले सप्लाई चाहिँ बढाउँदै गइरहेको छ, तर त्यो सप्लाई कन्ज्युम गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ देखिएन। नेपाल सरकारले अथवा भनौँ धितोपत्र बोर्ड लगायत सम्बन्धित निकायले यो बजारमा भएको सफिसियन्ट सप्लाईलाई कन्ज्युम गर्ने विकल्पहरू के के अपनाउँदाखेरि बेटर हुन्छ होला?
यो विषय साँच्चीकै महत्त्वपूर्ण छ। सरकारले र नियामक संस्थाहरूले बजारको सन्तुलन बनाउनका लागि केही कदमहरू उठाउन सक्छन्, जस्तै एक सप्लाई नियन्त्रण र अनुगमन, नयाँ आइपिओहरूको सङ्ख्या र गुणस्तरमा नियन्त्रण राखेर बजारमा सन्तुलन ल्याउन सकिन्छ। दुई, प्रोत्साहनात्मक नीतिहरू, लगानीकर्तालाई दीर्घकालीन लगानीतर्फ प्रेरित गर्न प्रोत्साहनात्मक नीतिहरू अपनाउन, जस्तै कर छुट वा सुविधा। तीन, बजारको जानकारी र शिक्षा, लगानीकर्तालाई बजारको वास्तविकता र जोखिमबारे राम्रो जानकारी दिने कार्यक्रमहरू सञ्चालन गर्नु। चार, सहयोग र सहकार्य, निजी क्षेत्रसँग मिलेर बजारमा नयाँ लगानी र अवसरहरू सिर्जना गर्नु। यी कदमहरूबाट बजारमा आपूर्ति र माग बीचको सन्तुलन बनाउन सहयोग पुग्नेछ।
अहिले जति पनि हाम्रो देशमा एउटा आन्दोलन पछिको एउटा उभार देखियो, आन्दोलनपछि लगानीकर्तामा चरम नैराश्यता देखियो र अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा एउटा बढ्दो क्रम देखिएको छ। नेपालको बजार घट्नु र अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य बढ्दै जाँदाखेरि नेपालको परिप्रेक्ष्यमा नेपालको मार्केटलाई त्यसले कस्तो असर गर्ला?
यो सम्बन्धले नेपालको बजारमा केही मिश्रित प्रभाव पार्न सक्छ, जस्तै अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्य बढ्दा त्यसले नेपालमा पनि सुनको आयात लागत बढाउनेछ, जसले केही महँगो दबाव उत्पन्न गर्न सक्छ। तर अर्कोतर्फ अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दा सुनमा लगानी गर्ने प्रवृत्ति पनि बढ्न सक्छ, जसले सुन सम्बन्धी कम्पनीहरू वा सुन आधारित लगानीमा केही सकारात्मक असर पार्न सक्छ। त्यसैले नेपालको बजारले अन्तर्राष्ट्रिय परिस्थितिको प्रभावलाई समायोजन गर्दै आफ्नो रणनीति र लगानीको फोकसलाई पनि अनुकूलन गर्नुपर्ने हुन्छ।
भर्खर भर्खर बजारमा प्रवेश गरेका साथीहरू अथवा नयाँ लगानीकर्ता जो हुनुहुन्छ उहाँहरूले बजारमा विचार गर्नुपर्ने कुराहरू 1 2 3 गर्दै भन्नु पर्यो भने तपाईँले 5वटा त्यस्ता कुरा भनिदिनुहोस् जसले नयाँ लगानीकर्तालाई चाहिँ आगामी दिनमा हुन सक्ने जोखिमबाट बचाओस्।
Absolutely. नयाँ लगानीकर्ताहरूका लागि केही महत्त्वपूर्ण कुरा यस्ता हुन्। फर्स्ट, सुनिश्चित अनुसन्धान। लगानी गर्नु अघि हरेक कम्पनीको आधारभूत विश्लेषण गर्नुहोस्। कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन र बजारको स्थिति राम्रोसँग बुझ्नुहोस्। दुई, जोखिम व्यवस्थापन। आफ्नो लगानीलाई विभिन्न क्षेत्रहरूमा विभाजन गरेर जोखिम कम गर्नुहोस्। एकै क्षेत्रमा सबै लगानी नगर्नुहोस्। थ्री, दीर्घकालीन सोच। छिटो फाइदा खोज्नुको सट्टा दीर्घकालीन वृद्धि र स्थिरतातर्फ ध्यान दिनुहोस्। फोर, बजारको ज्ञान। बजारका चलनहरू, नीतिहरू र बाह्य परिस्थितिहरू बारेमा अपडेट रहनुहोस्। फाइभ, आवश्यक शिक्षा र सल्लाह। अनुभवी लगानीकर्ताबाट सिक्ने र पेशेवर सल्लाह लिनुहोस् ताकि निर्णयहरू सन्तुलित र सुदृढ हुन्।
शेयर बजारमा खास गरी ट्रेडर र इन्भेस्टरहरू हुन्छन्। अब ट्रेडरले ख्याल गर्नुपर्ने पाँचवटा कुराहरू 1 2 3 4 5 गरेर भनिदिनुहोस्।
हो, ट्रेडरहरूका लागि पनि केही महत्त्वपूर्ण कुराहरू छन्। एक, दैनिक विश्लेषण। बजारको दैनिक ट्रेन्ड र चार्टहरू राम्रोसँग अध्ययन गर्नुहोस् ताकि छिटो निर्णय लिन सकियोस्। दुई, जोखिम नियन्त्रण। हरेक ट्रेडमा स्टप लस र टार्गेट प्राइस सेट गर्नुहोस् ताकि निकट जोखिम सीमित रहोस्। थ्री, डिसिप्लिन र धैर्य। योजनाबद्ध तरिकाले ट्रेड गर्नुहोस् र भावनात्मक निर्णयबाट बच्नुहोस्। फोर, बजारको विविधता। विभिन्न सेगमेन्ट उपकरणमा ट्रेड गर्नुहोस् ताकि जोखिम कम होस्। फाइभ, निरन्तर सिकाइ। नयाँ रणनीतिहरू, बजारका परिवर्तनहरू र टेक्निकल विश्लेषण बारेमा निरन्तर सिकाइ जारी राख्नुहोस्।
त्यसै गरी इन्भेस्टरले ध्यान दिनुपर्ने पाँचवटा कुरा।
पक्का, लगानीकर्ताहरूका लागि केही महत्त्वपूर्ण कुराहरू यस्ता छन्। एक, आधारभूत अनुसन्धान। लगानी गर्नु अघि कम्पनीको वित्तीय स्थिति, व्यापार मोडल र बजारको स्थिति राम्रोसँग बुझ्नुपर्छ। दुई, जोखिम व्यवस्थापन। आफ्नो लगानीलाई विभिन्न क्षेत्रहरूमा फैलाएर जोखिम कम गर्नुहोस् र स्टप लस जस्ता उपकरणहरूको प्रयोग गर्नुहोस्। तिन, दीर्घकालीन दृष्टिकोण। छिटो फाइदाभन्दा दीर्घकालीन वृद्धिमा ध्यान दिनुहोस् ताकि तपाईँको लगानीलाई समयसँगै मजबुत बनाउन सकियोस्। चार, बजारको ज्ञान। बजारका प्रवृत्ति, नीतिहरू र बाह्य घटकहरूका बारेमा अपडेट रहनुहोस्। फाइभ, सल्लाह र शिक्षा। अनुभवी पेशेवरहरूबाट सल्लाह लिनुहोस् र लगानी सम्बन्धी ज्ञानलाई निरन्तर अपडेट गरिरहनुहोस्।
शेयर बजार सम्बन्धी ज्ञान बढाउने खालका विश्वमा चर्चित पाँचवटा पुस्तकको नाम भनिदिनुहोस् न।
पक्का, यहाँ केही लोकप्रिय र उपयोगी पुस्तकहरू छन्। One, The Intelligent Investor, Benjamin ग्राहमद्वारा, जुन लगानीको आधारभूत सिद्धान्तहरूमा आधारित छ। Two, A Random Walk Down Wall Street, Burton Malkielद्वारा, जुन बजारको व्यवहार र लगानीको रणनीतिहरू बुझ्न मद्दत गर्छ। Three, Common Stocks and Uncommon Profits, Philip Fisherद्वारा, जुन उत्कृष्ट कम्पनीहरू पहिचान गर्ने बारेमा छ। Four, The Little Book of Common Sense Investing, John C. Bogle, जुन इन्डेक्स फन्डमा लगानीको महत्त्व बुझाउँछ। Five, Market Wizards, Jack Schwab, जसमा विभिन्न सफल ट्रेडरहरूको अनुभव र सिकाइहरू समावेश छन्। यी पुस्तकहरूले तपाईँको लगानी र ट्रेडिङ ज्ञानलाई थप सुदृढ बनाउन मद्दत गर्नेछ।
शेयर बजार सम्बन्धी हेर्नै पर्ने कुनै त्यस्तो फिल्महरू छ? कुनै पाँचवटा भनिदिनुहोस् न।
Absolutely. केही रमाइला र प्रेरणादायी फिल्महरू पनि छन् जुन लगानी र शेयर बजारको विषयमा आधारित छन्। केही लोकप्रिय फिल्महरू यस्ता छन्। One, The Wolf of Wall Street, Jordan बेलफोर्टको जीवनमा आधारित यो फिल्म बजारको उतार चढाव र ट्रेडिङको रोमाञ्चक संसारलाई देखाउँछ। Two, Wall Street, यो क्लासिक फिल्म छ जसमा लगानी जगतको लोभ र नैतिकताको सङ्घर्ष देख्न सकिन्छ। Three, The Big Short, 2008को आर्थिक मन्दीको पृष्ठभूमिमा आधारित यो फिल्मले वित्तीय सङ्कटको कारण र त्यसको विश्लेषण गर्छ। फोर, मनीबल, यो फिल्मले आँकडाको प्रयोग गरेर खेलको रणनीति कसरी परिवर्तन गर्न सकिन्छ भन्ने देखाउँछ, जुन लगानी र रणनीतिक सोचसँग मिल्दोजुल्दो छ। फाइभ, बोइलर रुम, यो फिल्मले शेयर बजारको ठगी र अनैतिक प्रथाहरूलाई उजागर गर्छ। यी फिल्महरूले लगानी र बजारको विविध पक्षहरूलाई रोचक तरिकाले प्रस्तुत गर्छन्।
हिन्दी भाषाको पनि भनिदिनुहोस् न तीनवटा महत्त्वपूर्ण फिल्म जो शेयर बजारसँग सम्बन्धित छन्।
जरूर, हिंदी में भी कुछ शानदार फिल्में हैं जो शेयर बाजार से जुड़ी हैं। वन, गोल्ड, ये फिल्म भारत के स्वतंत्रता के बाद की है, जिसमें हॉकी टीम के माध्यम से आर्थिक बदलावों को दिखाया गया है। टू, गोल्ड माइन, ये फिल्म शेयर बाजार में निवेश और उतार चढ़ाव को दिखाती है।
Three Big Bull, ये फिल्म हर्षद मेहता के जीवन पर आधारित है, जो शेयर बाजार के बड़े घोटालों को उजागर करती है। 4 सेकंड हैंड, ये फिल्म शेयर बाजार की दुनिया में धोखाधड़ी और अनैतिकता को दिखाती है। 5 जिंदा, ये फिल्म शेयर बाजार से जुड़े संकट और व्यक्तिगत संघर्षों को दर्शाती है। ये फिल्म शेयर बाजार की दुनिया की विभिन्न परतों को दिलचस्प तरीके से पेश करती है।
के नेपालमा पनि त्यस्तो शेयर बजारसँग सम्बन्धित कुनै फिल्म बनेको छ त आजसम्म?
नेपालमा पनि शेयर बजारसँग सम्बन्धित केही फिल्महरू बनेका छन्, तर ती धेरै प्रसिद्ध भने छैनन्। केही साना डकुमेन्ट्रीहरू वा लघु फिल्महरू अवश्य बनाएका छन्, जसमा नेपालको आर्थिक अवस्था र बजारका केही पहलुहरूलाई उजागर गर्ने प्रयास गरिएको छ। तर यस्ता फिल्महरू अन्तर्राष्ट्रिय स्तरमा जति चर्चित छैनन् र नेपालका लगानीकर्ताहरूका लागि विशेष रूपमा जानकारीमूलक स्रोतको रूपमा काम गर्छन्।
एकदमै खुसी लाग्यो तपाईँसँग आज कुरा गर्न पाएर। शेयर बजारको बारेमा धेरै कुरा सिकाउनु भयो। आगामी दिनमा पनि मसँग भएका केही जिज्ञासाहरू श्रोता समक्ष पुर्याउने गरी तपाईँसँग फेरि भेट्नेछु।
मलाई पनि निकै खुसी लाग्यो। तपाईँको जिज्ञासा र कुराकानी साँच्चीकै रमाइलो थियो। भविष्यमा पनि तपाईँलाई कुनै पनि प्रश्न वा जिज्ञासा परेमा म सधैँ यहाँ हुनेछु। फेरि भेट्ने अपेक्षामा।
हस्, नमस्कार।
नमस्कार। तपाईँलाई फेरि भेट्न पाएर खुसी लाग्यो। तपाईँलाई केही पनि चाहियो भने निशुल्क भन्नुहोला। पक्का अर्को पटक भेटौँला।